उपराष्ट्रपति कार्यालयका सचिव डाक्टर कृष्णहरि पुष्करलाई प्रहरीले केही समय नियन्त्रणमा लिएर सोधपुछ गरेको घटना सार्वजनिक भएसँगै सरकारको कार्यशैलीमाथि बहस सुरु भएको छ। उनले प्रधानमन्त्रीलाई राजनीतिक नियुक्तिको अपेक्षासहित व्यक्तिगत सन्देश पठाएको पाइएको छ। सोधपुछका लागि 10 घण्टा पनि कुर्न नसकेर सरकारले राति नै धरपकड गर्न आवश्यक चाहिँ थियो कि थिएन भन्ने प्रश्न उब्जिएको छ। कुनै समय प्रधानमन्त्री हुँदा केपी ओलीले अपनाएको शैली नै अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले पछ्याएको जस्तो देखिन्छ।
2075 साल असारमा नेपाल संस्कृत विश्वविद्यालयका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालालाई विमानस्थलबाटै समातिए। विश्व संस्कृति सम्मेलनमा सहभागी हुन क्यानाडा जाँदै गरेका नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालालाई विमानस्थलबाटै समातेर प्रधानमन्त्री निवास बालुवाटार पुर्याइएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनमा अपराधीलाई जस्तो छापामार शैलीमा पक्राउ गरिएको भन्दै विरोध भएको थियो। अनुमति नलिई विदेश जान लागेको आरोपमा कोइराला विमानस्थलबाट फर्काइएको थियो। एक घण्टा बालुवाटारमा राखेर छोडिएको थियो। विदेश जाने क्रममा प्रक्रिया त मिचिएको थियो, तर सरकारले पनि बोर्डिङ पास लिएर विमान चढ्ने बेलामा मात्रै थाहा पाए जस्तो गरी पक्राउ गर्दा तरिका, शैली र नियतमाथि प्रश्न उठेको थियो। विदेश जानबाट रोकिएका कोइरालाले गम्भीर आपत्ति जनाएका थिए।
एउटा उपकुलपतिको अपमान हुनु, एउटा उपकुलपतिलाई जुन एउटा क्रिमिनल शैलीमा ल्याइयो, नियन्त्रण गरियो, लक्ष्यमा पुग्नबाट रोकियो, त्यो हामी सबैको अपमान हो भनेर भन्ने कुराको जानकारी उपकुलपतिज्यूहरूले मलाई गराउनु भएको छ।
बिना अनुमति विदेश भ्रमणमा जान खोज्नु गल्ती त थियो नै, तर नेकपाको बलियो सरकारले आफ्नो शक्ति पनि किन नदेखाउनु भन्ने झैँ गरी विमानस्थलबाटै अपमानजनक तरिकाले बालुवाटारमा पुर्याइएको थियो। प्रतिनिधि सभामा 275 मध्ये 174 अर्थात् झन्डै 2/3 बहुमत नजिकको ओली सरकारले कोइराला प्रकरणमा मात्र होइन, सत्ता र बहुमतको दम्भमा गरेका धेरै काम विवादमा परेका थिए। 2074 सालको निर्वाचनपछि एकता भएर बनेको नेकपाकै हैसियतमा छ अहिले रासोपा। नेकपाको तुलनामा रासोपाको सिट धेरै भए पनि 2/3 पुगिहालेको भने छैन। प्रधानमन्त्री बालेन्द्र शाह छन्। शाह नेतृत्वको सरकारले पनि ओली सरकारकै शैली देखाउन खोजेको हो कि भन्ने चिन्ता व्यक्त हुन थालेको छ। प्रसङ्ग हो नेपाल सरकारका बहालवाला सचिव डाक्टर कृष्णहरि पुष्कर पक्राउ प्रकरण। प्रधानमन्त्री शाहलाई उपराष्ट्रपति कार्यालयका सचिव पुष्करले व्यक्तिगत फाइदासँग सम्बन्धित म्यासेज पठाएका कारण प्रहरीले बिहिबार राति नियन्त्रणमा लिएर केरकार गर्यो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको आदेशमा उनलाई प्रहरीले नियन्त्रणमा लिएर केरकार गरिएको थियो। सचिव पुष्करलाई नियन्त्रणमा लिएर छोड्नुका पछाडि प्रधानमन्त्री शाहलाई राजदूत पदका लागि विषयमा लेखेको सन्देश रहेको छ। के थियो सन्देशमा? सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। नेपाल सरकारका सचिवको कार्यकाल 5 वर्षको हुने व्यवस्था छ। सम्माननीयज्यू, यसरी हेर्दा मुख्य सचिव पदमा हजुरको विशेष ध्यान भए मात्रै, नत्र कुनै सम्भावना छैन हजुर। यही भएर मेरो सेवानिवृत्ति आगामी असार 24 गते सुनिश्चित छ। यसैबीच राजदूत पदका लागि विज्ञापन हेरे। हजुर यस सम्बन्धमा हजुरको जानकारी, मार्गदर्शन तथा आवश्यक सहयोगका लागि विनम्र अनुरोध गर्दछु। म्यासेजपछि प्रधानमन्त्री शाहले प्रहरीलाई पठाएर सोधपुछ गर्न निर्देशन दिएका थिए। सचिव पुष्करले कि मुख्य सचिव बनाइदिनु पर्यो कि राजदूत बनाइदिनु पर्यो भन्ने आशयको म्यासेज प्रधानमन्त्रीलाई पठाउनु सरासर गलत हो। तर यस विषयमा पुष्करलाई रातारात पक्राउ नै गर्नु पर्थ्यो र भन्ने प्रश्न उब्जिएको हो। राज्य संयन्त्रलाई व्यक्तिगत शक्ति प्रदर्शनको साधन बनाइएको जस्तो देखिन्छ र यसले कर्मचारीको मनोबल समेत खस्किन्छ।
कुनै व्यक्तिले नराम्रो कामहरू गर्न सक्छ, नराम्रो कामहरू गर्दाखेरि चाहिँ उसको चाहिँ निजामती सेवाको कुराहरूलाई अवलम्बन गर्नुपर्छ। हामीले निजामती सेवाका मान्यताहरूलाई अवलम्बन गर्नुपर्छ, लोकसेवा आयोगको पद्धतिलाई अवलम्बन गर्नुपर्छ। लोकसेवा आयोगको तपाईँको चाहिँ उसलाई सचेत गराउनसम्म पनि लोकसेवा आयोगको विभागीय कारवाही गर्न पनि लोकसेवा आयोगको चाहिँ तपाईँको चाहिँ सहमति चाहिन्छ। संविधानले को धारा 243 चाहिँ अथवा लोकसेवा सम्बन्धी प्रावधानले त्यो कुराहरू गर्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ दुईटा प्रश्न खडा भयो। एउटा व्यक्तिले त्यसरी लेख्न हुन्छ कि हुँदैन भन्ने व्यक्तिको आचरणको कुरा, अर्को चाहिँ यस्तो व्यक्ति लेखेकै आधारमा चाहिँ तपाईँको चाहिँ प्रहरीले चाहिँ कारवाही गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू, दुवै कुरा मलाई चाहिँ अलिकति चाहिँ ठिक लागिरहेको छैन। त्यसै पनि निजामती प्रशासनको मनोबल गिरिरहेको अवस्थामा चाहिँ यो झन् बेठिक हो होइन।
यदि कुनै स्पष्ट कानुनी कसुर नै थिएन भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको आदेशमा प्रहरी परिचालन किन गरियो, जबकि चेन अफ कमान्ड अनुसार बहालवाला सचिवलाई मुख्य सचिवले बोलाएर सचेत गराउनुको साथै अन्य कारवाही गर्न सक्ने व्यवस्था छ। बहालवाला सचिव भएकाले पनि पुस्कर शुक्रबार 9 बजे त कार्यालय पुगिहाल्थे। त्यसपछि सोधपुछ गर्न सकिने विकल्प खुल्ला हुँदाहुँदै ठुलै अपराधी ठानेर भाग्ला कि भने झैँ गरेर राति नै पक्राउ गर्नु आवश्यक नरहेको पूर्व प्रशासकहरूको तर्क छ।
कर्मचारीलाई विभागीय कारवाहीको कुराहरू चाहिँ तपाईँको चाहिँ मुख्य सचिवले गर्ने हो, त्यो होइन, मुख्य सचिवले गर्ने हो अथवा मुख्य सचिवले नेपाल सरकारले गर्ने हो। त्यस कारण चाहिँ नेपाल सरकारले कारवाही गर्नुपर्छ। प्रहरी भनेको त अपराधीलाई कारवाही गर्ने निकाय। प्रहरीले चाहिँ तपाईँको चाहिँ कुन अवस्थामा गर्ने हो त भन्दा चाहिँ जब अनुसन्धान गर्नुपर्ने अवस्था भएपछि मात्रै गर्ने हो। व्यक्तिले कहाँसम्म तपाईँको चाहिँ कसलाई कसरी चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा लेख्ने वा अनुरोध गर्ने, टेलिफोन गर्ने, उसको व्यक्तिगत आचरणको कुरा हो। उसले व्यक्तिगत आचरण चाहिँ त्यो अवलम्बन गरेन भन्ने कुराहरूको चाहिँ आशंकामा तपाईँको चाहिँ यो प्रहरीले सचिवलाई त्यसरी चाहिँ तपाईँको चाहिँ केरकार गर्न चाहिँ त्यो चाहिँ मलाई चाहिँ अनुशासनको दृष्टिकोणले, योग्यताको दृष्टिकोणले र चाहिँ तपाईँको चाहिँ संवैधानिक प्रावधानको दृष्टिकोणले पनि उपयुक्त होइन जस्तो मलाई लाग्छ।
नेपालको प्रशासनिक इतिहासमा अवकाशपछि विभिन्न लाभका पदमा नियुक्ति खोज्ने प्रवृत्ति नयाँ होइन। पूर्व सचिव, पूर्व मुख्य सचिव तथा उच्च कर्मचारीहरू राजदूत, आयोग, संवैधानिक निकाय वा अन्य राजनीतिक नियुक्तिमा पुग्दै आएका उदाहरण प्रशस्त छन्। विगतमा आर्थिक प्रलोभन वा लेनदेनका आधारमा पद हत्याउने गरेको चर्चा र आरोपलाई सचिव पुस्करको एउटै म्यासेजले बल भने पुर्याएको छ। यदि बालेन्द्र शाह जस्तो हक्की स्वभाव र प्रलोभनमा नपर्ने प्रधानमन्त्रीको ठाउँमा अरू कोही प्रधानमन्त्री भएको भए पैसाको लेनदेन गरेर मुख्य सचिव वा राजदूत बन्दैनथे होलान् र भन्ने अर्को महत्त्वपूर्ण प्रश्नलाई नजरअन्दाज गर्न सकिँदैन।